मधेस प्रदेशमा जनमतका सतीश कुमार सिंहद्वारा मुख्यमन्त्रीमा दाबी पेश, 11 सदस्यीय मन्त्रीमण्डल बनाउने गरी दलीय सहमति। सहकारीको रकम अपचलनबारे छानबिनका लागि गठित संसदीय समितिको बैठक आज पनि बस्दै कार्यविधिको मस्यौदामा प्रारम्भिक छलफलको तयारी। गाजामा हमास लक्षित आक्रमणको पुष्टि गर्न इजरायललाई अमेरिकाको आग्रह। विद्यालयको छतमा लडाकु विमान मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार भएकोमा आपत्ति। र फिफा विश्वकप फुटबलको चरण खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र म अनिल। समाचार अब विस्तारमा।
मध्य प्रदेशको मुख्यमन्त्रीमा जनमत पार्टीका सांसद सतीश कुमार सिंहले दाबी पेश गर्नुभएको छ। मन्त्रालय भागबण्डामा सहमति जुटेपछि जनमत पार्टीसहित 6 राजनीतिक दलले सिंहलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष आज बिहान दाबी पेश गरेका हुन्। सिंहलाई एमालेका 24, जनमतका 13, माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका एक एकजना सहित 55 सांसदको समर्थन छ। 107 सदस्यीय मध्य प्रदेश सभामा सरकार बनाउन 54 सदस्यको समर्थन आवश्यक पर्छ। मुख्यमन्त्री सरोज कुमार यादवले गत बुधबार प्रदेश सभामा विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्नुभएको थियो। सिंहले मुख्यमन्त्रीमा दावी गरेपछि उहाँलाई बिहान 11 बजे शपथ ग्रहण गराउने तयारी प्रदेश प्रमुखको कार्यालयले गरेको छ। सिंहले सप्तरी क्षेत्र नम्बर 2-1बाट जनता समाजवादी पार्टीका शैलेन्द्र प्रसाद शाहलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो। यसैबीच मुख्यमन्त्रीसँगै 11 जना मन्त्रीले पनि शपथ लिने तयारी गरिएको छ। माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाहले मुख्यमन्त्रीसँगै मन्त्रीहरूले पनि शपथ लिने दलीय सहमति भएको बताउनुभयो।
सहकारीको बचत हिनामिना अपचलन गर्ने संस्था र व्यक्तिमाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बैठक आज बस्दैछ। समितिले कार्यविधि र कार्ययोजनाको मस्यौदामा प्रारम्भिक छलफल गर्न लागेको हो। समितिले कार्यविधिको मस्यौदामा छलफल गर्दैछ। सिंहदरबारमा दिउँसो 3 बजे बस्ने बैठकमा कार्यविधिको मस्यौदा एवं सहकारी समस्या समाधान गर्ने विषयमा छलफल प्रारम्भ हुने सदस्य सरिता भूषालले बताउनुभयो। सहकारीको बचत रकम ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै कंग्रेसले संघीय संसदका दुवै सदनको कार्यवाही अवरुद्ध गर्दै आएपछि गत 15 गते 7 सदस्यीय समिति गठन भएको थियो। प्रतिनिधि सभाबाट पारित समितिको कार्यदेश, राजनैतिक दलहरूबीचमा भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका विषयमा सहकारीको नामावली सहितको दस्तावेज लगायतका आधारमा सहकारीको छानबिन हुने सदस्यहरूले बताएका छन्। समितिलाई संसदले 3 महिनाभित्र छानबिनको कार्य सम्पन्न गर्न समयसीमा दिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमाधान रोजगार मेलाको एक साताको अवधिमा करिब 6000 युवाले रोजगारीका लागि आवेदन भरेका छन्। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले मन्त्रालयले यही जेठ 18 गतेबाट विभिन्न प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गरेको छ। सातै प्रदेशमा आयोजना हुने श्रमाधान मेला कोशी प्रदेशबाट सुरु भएको हो। कोशी प्रदेशमा 2000 बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रमा 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2537 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। यस्तै 19 र 20 गते मध्य प्रदेशमा सम्पन्न भएको मेलामा पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेशमा 21 र 22 गते भएको मेलामा 350 भन्दा बढी क्षेत्रमा कर्मचारी माग गरिएको थियो, जसमा 1300 भन्दा बढीले आवेदन दिएका थिए। लुम्बिनी प्रदेशमा पनि 2 दिने मेला सम्पन्न भएको छ। यसैबीच आजबाट कर्णाली प्रदेशमा श्रमाधान रोजगार मेला सुरु हुँदैछ। रोजगार युवा र रोजगारदाताबीच मेलाले पुलको काम गरेको मन्त्रालयको दावी छ। प्रत्येक प्रदेशमा 2 दिन मेला आयोजना गरिएको छ।
थानकोट चन्द्रागिरी चितलाङ सडक निर्माण एवं मर्मत सम्भारका क्रममा आजबाट बन्द हुने भएको छ। थानकोट चन्द्रागिरी चितलाङ सडकको थानकोट चन्द्रागिरी खण्डमा मोड सुधार, उकालो कम गर्ने, सडक चौडा गर्ने लगायतका सडक मर्मत सम्भारको काम आजबाट सुरु हुन लागेको हो। पुस 28 गते चितलाङ चन्द्रागिरी थानकोट सडकको सेतो पहरा खण्डमा एकै परिवारका 5 जनाको ज्यान जाने गरी कार दुर्घटना भएपछि सरकारको तीव्र आलोचनासँगै सो सडक निर्माण एवं मर्मत सम्भारलाई सरकारले प्राथमिकता दिएको थियो। सडक डिभिजन कार्यालय काठमाडौँका इन्जिनियर रामकुमार श्रेष्ठले थानकोट चन्द्रागिरी सडक खण्डको सुधार क्रममा सुरक्षालाई दृष्टिगत गरी सडक बन्द गरेर काम गर्न थालिएको जानकारी दिनुभयो। सो क्षेत्रमा आगामी असार 20 गतेसम्म बिहान 9 देखि साँझ 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी निर्माण सुरु गरिने आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजामा हमास लक्षित आक्रमणको पुष्टि गर्न अमेरिकाले इजरायललाई आग्रह गरेको छ। गाजा आक्रमणमा पूर्ण पारदर्शिता अपनाउनका लागि अमेरिकाले आग्रह गरेको हो। गाजाको मध्य क्षेत्रस्थित विस्थापितहरूले भरिएको एउटा विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा 35 जनाको ज्यान गएपछि अमेरिकाको यस्तो प्रतिक्रिया आएको हो। आक्रमणमा मारिएका सबै हमास लडाकु भएको इजरायलले पुष्टि गर्नुपर्ने अमेरिकाले जनाएको छ। इजरायलले नुसिरात शरणार्थी शिविरको विद्यालयको छतमा लडाकु विमान मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार गरेको स्थानीय पत्रकारलाई उद्धृत गर्दै समाचार संस्था बीबीसीले जनाएको छ। घटना पश्चात सामाजिक सञ्जालमा विद्यालयको कक्षाकोठा क्षतिग्रस्त भएका दृश्यहरू सार्वजनिक भएका छन्।
रामाफोसाले अफ्रिकन नेसनल कंग्रेस एनसीसी पार्टीले राष्ट्रिय एकताको सरकार खोज्ने घोषणा गर्नुभएको छ। राष्ट्रपति रामाफोसाले राष्ट्रिय कार्यकारिणी समिति एनईसीसँग घण्टौं छलफलपछि सो घोषणा गर्नुभएको समाचार संस्था अल जजिराले जनाएको छ। छलफलमा चुनावपछिको रणनीतिमा सहमति खोज्ने बारे बहस गरिएको थियो। संसदीय बहुमत गुमाएको एएनसीले अन्य दलहरूलाई पनि एकताको सरकारमा सहभागी हुन आह्वान गरेको छ। एएनसीले संसदीय बहुमत गुमाए पनि देशको सबैभन्दा ठूलो पार्टी भने बनेको छ। मतदाताको इच्छालाई प्रतिबिम्बित गर्ने र देशलाई अघि बढाउन राष्ट्रिय एकताको सरकार फलदायी हुने राष्ट्रपति रामाफोसाको विश्वास छ।
अब खेल प्रसंग। फिफा विश्वकप 2026 अन्तर्गतको छनौट खेलमा नेपाल युएईसँग पराजित भएको छ। साउदी अरेबियाको दम्माम सहर स्थित स्टेडियममा गैराती सम्पन्न खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2-0ले पछि परेको नेपाल खेलको दोस्रो हाफमा पुनरागमन गर्न सकेन। युएईका लागि हरिफ अब्दुल्लाहले 2, अली सलेह र हजेम मोहम्मद अब्दुल्लाह अब्बासले समान 1-1 गोल गरे। समूह एचको शीर्ष स्थानमा रहेको युएईले 5 खेलबाट 100% जित निकाल्दै 15 अङ्क बनाएको छ। बहराइन 10 अङ्कसहित तालिकाको दोस्रो, यमन 4 अङ्कसहित तेस्रो स्थानमा रहँदा नेपाल भने अङ्कविहीन बन्दै तालिकाको पुछारमा छ। नेपालले यसअघि चारै खेलमा पराजय भोगेको थियो।
सँग सुपर ओभरमा पराजित भएको छ। डालास स्थित ग्रान्ड पियरे मैदानमा गैराती भएको रोमाञ्चक खेलमा पाकिस्तान आयोजक राष्ट्र अमेरिकासँग सुपर ओभरमा 5 रनले पराजित भएको हो। समूह एमा लगातार दोस्रो जित निकालेको एसियाली टोली अमेरिकाले पछिल्लो नतिजापछि सुपर 8 पुग्ने सम्भावना बलियो बनाएको छ। अमेरिकाले यसअघि पहिलो खेलमा क्यानाडालाई 7 विकेटले पराजित गरेको थियो। पाकिस्तानले भने हारबाट विश्वकपको सुरुवात गरेको छ। सुपर ओभरमा पहिले ब्याटिङ गरेको अमेरिकाले 20 रनको लक्ष्य दिएको थियो। जवाफमा पाकिस्तान 14 रनमा समेटियो। यसअघि जितका लागि पाकिस्तानले प्रस्तुत गरेको 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 159 रन जोड्दै खेल सुपर ओभरमा धकेलिएको थियो। विश्वकप क्रिकेटमा आज अफगानिस्तान र न्युजिल्यान्ड तथा क्यानाडा र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।